आदरणीय दर्शकवृन्द नमस्ते। अँध्यारोबाट उज्यालोतर्फ कार्यक्रमका लागि यति बेला हामीसँग सुनसरी जिल्लाको सुन्दर नगरी धरान उपमहानगरपालिका वार्ड नम्बर 2 निवासी पुराना व्यवसायी श्री देवीराम अग्रवालज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बुवा नमस्ते।
नमस्ते हजुर।
आरामै हुनुहुन्छ नि बुवा?
आरामै छौँ, अहिलेसम्म चलिरहेको छ।
हिजो आज समय के गरी बिताउँदै हुनुहुन्छ नि?
अहिलेसम्म अलिकति काममा लागेको छु, समाजसेवामा, अरू धार्मिक कार्यक्रममा, गौशालामा गाईको सेवा गर्ने।
1989 सालमा तपाईँको जन्म धरानमा भएको हो।
नभएको। हाम्रो
तपाईँको मातापिताको नाम पनि सम्झिदिनु न।
पिताको नाम जुगल किशोर, माताको नाम सुनेरी देवी।
हजुर। बुवा यहाँ के व्यवसाय गर्नुहुन्थ्यो? व्यापारी नै हुन्थ्यो कि सरकारी जागिर हुनुहुन्थ्यो कि?
पहिला आएर यहाँ आएर चाउल करुवाबाट चाउल बेच्नु गरेको थियो, हटियामा लिएर बोराहरू त्यो करुवाबाट चाउल बेचेको, पछिबाट त्यो छपाईको काम, ढाका टोपीहरू छाप्ने काम गर्यो, त्यस्तै काममा थियो।
हजुर। अनि त्यो धागा टोपी जो छपाई, ढाका टोपी,
हजुर, ढाका नै ढाका यो फरियाहरू गुनो गुनो भन्थ्यो।
ए अनि तपाईँ यहाँ बाल्यकालदेखि नै धरानलाई राम्ररी जान्नुहुन्छ नि है?
राम्रो पुरा जानकारीमा छ। यहाँ रोडमा सुनको दोकान पाटामा राखेर काम हुन्थ्यो पहिला।
पहिला।
भात खानु जाँदाखेरि छोपेर, कपडाले छोपेर भात खाएर आयो, फेरि खोल्यो। त्यस्तो धर्मयुक्त, सबभन्दा धर्मयुक्त यहाँ काम थियो। अनि नयाँ बजारमा चाहिँ कृष्ण मास्के भन्ने थियो, त्यसको पनि ठुलो काम थियो सुन चाँदीहरूको।
हजुर।
तर पाटा चौकी राखेर यो 2 नम्बर वार्डमा खुल्ला रोडमै काम गर्थ्यो।
सुरुमा त यही एरियामा थियो होला नि त, नयाँ बजारतिर त बस्ती थिएन होला।
पुरानो बजारमै बस्थ्यो।
नयाँ बजारमा थिएन।
नयाँ बजारमा त्यति साह्रो थिएन, नयाँ बजारमा बस्ती थिएन, ठुलो रोड ठुलो थियो, तर त्यति काम थिएन।
हजुर हजुर।
पुरानो बजारमा काम थियो।
हो। अनि यो बाटो पिच त थिएन, कच्ची थियो, ढुङ्गे।
पिच होइन, यो कैलाशमान साहुले नि यो एकदम कच्चो बाटो हुँदाखेरि उसले आफ्नो क्षमताअनुसार पैसा लगाएर ढुङ्गा लगायो। कोही अप डाउन, कोही अप डाउनमा ढुङ्गा लगायो, तर राम्रो मिलेन। राम्रो नमिल्दाखेरि अलि अप्ठ्यारो थियो, यिनीहरूलाई गाह्रो थियो।
ए कैलाशमान साहुजीले त्यसरी ढुङ्गा,
काम ढुङ्गा लगायो यसमा। कैलाशमान पर्वतमान भन्ने थियो, फार्म थियो, कपडाको दोकान थियो उसको।
ए
कैलाशमान बुढोको विचारधारा बहुत राम्रो थियो, राम्रो थियो।
राम्रो थियो। तपाईँ कसरी सम्झिनुहुन्छ उहाँलाई, कैलाशमान साहुजीलाई?
मलाई म त भगवान्को रूपै दियो मैले त। किन दियो भनेदेखि अर्काको पिर मार्का सम्झेर उसले ढुङ्गा छाप्नु लगायो, आफ्नो पैसा लगाएर, बडा दुःखले पैसा कमाएको त्यसले आफ्नो जीवन दान दियो।
प्राय आसाम जाने मानिसहरू उहाँकैमा बास बस्थ्यो।
बस थियो पनि उहाँको विचारधारा पनि राम्रो थियो, कपडाको काम थियो, उहाँको विचारधारा राम्रो थियो।
अनि त्यति बेलाका लक्ष्मी प्रसाद श्रेष्ठ पनि,
लक्ष्मीप्रसादजी थियो हाम्रो, समाज सेवामा पनि थियो, व्यापारी पनि हुन्थ्यो, राम्रो विचारको मान्छे थियो।
उहाँ पनि समाजसेवी व्यापारी पनि हुनुहुन्थ्यो।
त्यो बहुत राम्रो मान्छे थियो। त्यो
त्यति बेला मेलमिलाप समाजमा त साह्रै।
समाजमा धेरै प्रेमको भावना थियो। आजदेखि प्रेमको भावना अहिले पैसाको बेसी आयो, तर त्यति बेला प्रेमको भावना ज्यादा थियो। त्यो प्रेम आज छैन, आजमा फरक पऱ्यो। पैसा अवश्य आयो, तर त्यति साह्रो प्रेमको भावना छैन अहिले। अहिले स्वार्थको भावना आयो, तपाईँको परिवर्तन भएर गइसक्यो।
अनि त्यो बेला धरानको पुरानो बजार त व्यापारिक केन्द्र पनि भन्थ्यो नि बुवा,
व्यापार केन्द्र ठुलो व्यापार थियो यहाँ सब पहाडको।
सम्झिदिनुहोस् त, सम्झिदिनुहोस् त मान्छेहरू,
हजुर, मान्छेहरू तपाईँको यहाँ रामस्वरूप गोर्धन भन्ने व्यापारी थियो, कपडाको ठुलो व्यापारी, बंशीधर सीताराम लोहियाहरू, यिनीहरूको ठुल्ठुलो दोकान थियो।
लोहियाहरू,
उनीहरूले धेरै काम गरेको। तपाईँको पहाडको पुरा बस्ती आउँथ्यो, डोका लिएर डोकामा माल जान्थ्यो।
डेडराज मोतीलालहरूको पनि
डेलाल मोतीलालको थियो। हजुर, डेलाल मोतीलाल पनि एउटा मान्यवर व्यक्ति हो, समाजसेवामा पनि थियो।
समाजसेवी नै हो नि, त्यत्रो मातृसेवा केन्द्र होइन, अस्पताल
सेवा त्यति बेला थोरै मान्छे भए तापनि प्रेमको भावना ज्यादा थियो,
त्यस्तो थियो है।
त्यस्तो थियो।
यो 2007 सालभन्दा अगाडि यहाँ बस्तीहरू कतिको बाक्लो थियो?
हजुर, बस्ती बाक्लो थिएन हजुर, कोही कोही थियो। यहाँ एउटा दोकान भयो, त्यो छोड 10 घर छोड्यो, फेरि एउटा भयो, त्यस्तो थियो, पातलै थियो, सानो व्यापार थियो।
पातलै थियो। अनि तपाईँहरू धरानबाट विराटनगर जानु पर्दा चाहिँ कुन तरिकाले, घोडाबाट जानुहुन्थ्यो कि पैदल?
कुन तरिकाले भन्दाखेरि पहिला पैदल थियो, तर पछिबाट ल्याएर एउटा लक्ष्मी प्रसादजीको गाडी मालगाडी थियो, एउटा अटलको थियो, एउटा मेरो थियो, जेएमसी 159 नम्बर गाडी थियो। त्यसमा सब पेसेन्जरहरू 2 रुपियाँ गोटामा लिएर हामी विराटनगर पुऱ्याउँछ।
कहिलेको कुरा हो यो?
यो कुरा तपाईँको 2010देखि 10, 11, 12
ए, तपाईँले पनि गाडी किन्नु भएको थियो?
हजुर गाडी थियो, 159 नम्बर जेएमसी गाडी थियो।
ए, अनि यो कहाँदेखि कहाँ रुट चाहिँ के थियो?
हजुर, विराटनगरदेखि धरानसम्म, विराटनगर धरानको थियो।
कहाँदेखि कहाँको थियो? ए,
त्यति बेला रामस्वरूप गोर्धनको माल आउँथ्यो त्यो गाडीमा। एकपल्ट के भयो भने रामस्वरूप गोर्धनको माल लोड गर्यो, फुल गाडी गर्यो, दुबी पुलमा आएर गाडी पल्ट्यो। त्यसमा म अगाडि थिएँ, बसिरहेको थियो, भगवान्को दयाले केही भएन। आज पनि याद आउँछ मलाई त्यो घटना घटेको।
त्यो घटना है। तपाईँले जो गाडी कि तपाईँहरूले किन्नुभयो त्यति बेला रुट यही थियो त, धरानबाट विराटनगर थियो कि?
हजुर, रुट यही थियो, कच्चा रोड थियो।
अनि यो सेउती पुलमा त पुल थिएन होला।
त्यति बेला दुई दिन पनि लाग्थ्यो गाडी आउनुलाई। विराटनगरदेखि पुलमा फस्यो, त्यसले फेरि डोजर बोलायो, जो तान्नु लगायो, हाथीलाई ल्यायो, हाथीलाई सुँडमा बाँधेर गाडी तान्नु लगायो। बडा दुःखको कुरा थियो।
ए, गाडी फसिसकेपछि डोजर नयाँ हात्तीले तान्ने गरिन्थ्यो।
पछि त पछाडि हाथीले पनि तान्नु लगाएर निकालेको।
कहाँ फस्थ्यो विशेष गरी चाहिँ?
यो तपाईँको यही पुलमा, सेउती पुलमा पनि फस्थ्यो।
पुल थिएन मुनिबाट जाँदा चाहिँ
पुल जाँदाखेरि नि तल मुनिबाट बाटो थियो, पुल त पछि बनेको। बडा समस्याको कुरा थियो। इटेरीमा पनि दुई तिनवटा घर मात्रै थियो, दुई तिनवटा मात्रै थियो।
मात्रै थियो है।
एउटा एक बिहारीको होटल थियो अनि दुई तिनवटा घर मात्रै थियो। तर धेरै दुःखको कुरा थियो त्यति बेला। अहिले त धेरै तपाईँको स्वर्ग आयो जस्तो लाग्छ मलाई।
धरानको साथसाथै व्यापारको सिलसिलामा तपाईँहरू दार्जिलिङ पनि पुग्नुभयो।
हजुर, यहाँबाट दार्जिलिङ यहीँ त्यो नेपाली दाजुभाइ छ भनेर उहाँ काम चल्छ, यहाँबाट कारखाना खोल्नु भन्ने उद्देश्यले हामी त्यहाँ पुग्यो। यहाँबाट कारिगर लिएर गए दार्जिलिङमा।
उहाँ पनि व्यवसाय विस्तार गर्नुभयो।
बिजनबाडी, दार्जिलिङ अलिक मुनि ठाउँमा बिजनबाडी भन्ने ठाउँ छ, त्यहाँ बसेको।
हजुर,
नेपाली संस्था, नेपालीहरू ज्यादा छ, त्यहाँ चल्छ भनेर काममा उद्देश्यले गएको हो। त्यहाँ दार्जिलिङमा बस्यो, 4 साल बस्यो।
कति वर्ष बस्नुभयो दार्जिलिङ? त्यसपछि फेरि धरानै आउनु।
फेरि यहाँ धरानै फर्केर आयो। त्यहाँ
धरानप्रतिको चाहिँ अटुट प्रेम, माया, सद्भाव
माया पनि थियो, यहाँ अलिकति परिवार पनि पुरा यहीँ थियो, त्यस कारणले यहीँ फर्केर आएँ।
यहीँ थियो। त्यति बेला धरानमा यता भोटेपुलतिर पनि बस्ती थियो।
भोटेपुलतिर बस्ती कोही कोही घर थियो हजुर, पातल थियो, कोही थिएन। भोटेपुलबाट नि हाम्रो गाडीहरू सिधा बाटो नआएर त्यहीँ पुतली बजारबाट तलबाट माथि आउँथ्यो, मुस्किल मुस्किलले गाडी ल्याउँथ्यो। त्यति बेलाको समस्या आएर पनि तपाईँहरूले आजभोलि त आश्चर्य गर्नुहुन्छ।
भन्नुहोस् त त्यति बेलाको समस्याहरू।
समस्याहरू गाडीमा यहाँदेखि गाडी थिएन, जनता बिहान जानुपर्ने, पैदल पनि हिँडेर गयो, गाडीमा बस्यो, गाडी पुलमा पानीले रोक्यो, अनि त्यहाँ उत्रेर फेरि पैदल फेरि हिँड्नु पऱ्यो, फेरि तान्यो, दुःखको कुरा थियो।
यो धरानमा ब्रिटिस गोर्खाको भर्ती केन्द्र आउनु अगाडिको व्यापार धरानमा राम्रै थियो कि भर्ती केन्द्र आएपछि चाहिँ बजार विस्तार भएको, के लाग्छ तपाईँलाई?
विस्तार बादमा भएको हजुर,
भर्ती केन्द्र आएपछि हो, लाउरेको बस्ती बढेपछि,
आए पछाडि हो। लाउरेको बस्ती भए पछाडि राम्रो व्यापार भएर गएको, अगाडि चाहिँ थिएन, त्यति साह्रो थिएन।
त्योभन्दा अगाडि चाहिँ त्यति थिएन।
यो लाउरेहरू आए पछाडि ज्यादा व्यापार बढेर गयो, किनभने विदेशबाट पनि पैसा आउँथ्यो उनीहरूको, त्यस कारणले बढेर गयो।
अनि यो ब्रिटिस गोर्खा भर्ती केन्द्र भएपछि त्यो मङ्गलबारेतिर पनि बजार विस्तार भएर गएको, क्याम्पतिर पनि बजार विस्तार भएको भन्ने कुरा पनि थियो।
बादमा आएको थियो। पहिला त हाम्रो धरान प्रमुख कपडाको व्यापारी मध्येमा धरान पहिला अग्रसरमा थियो, विराटनगर थिएन। इटेरीमा त दुई चारवटा घर मात्रै थियो,
भनेपछि पूर्वका व्यापारीहरू धरानमै आउँथे।
धरानमै आउँथ्यो सबै। मधेसको पनि पहाडको पनि जति थियो सब धरानमै आउनु गरेको थियो। हाम्रो धरान भने नामी जग्गा थियो।
धरानमा दाना पोती ल्याएर यहाँका मान्छेलाई उन्न लगाएर रोजगारी सिर्जना,
काम लगाएर पहिला त्यारी माल ल्याउँथ्यो काठमाडौँबाट, त्यारी माला नै ल्याएर थियो।
हजुर,
हामीले के सोच्यो भने यहाँको जो महिलाहरू छ, जसको श्रीमान खस्यो, बेरोजगार भएकोलाई खोजी खोजी तपाईँले केही काम छैन भने यहाँ काम सिकायो, उसलाई काम दियो, आफ्नो काम पनि गर्यो, घरमा पोते पनि उनीहरूले ल्याएर दियो।
बेरोजगार भएकाहरू पहिला रेडिमेड पोते ल्याउनुहुन्थ्यो, बेच्नुहुन्थ्यो, पछिबाट लुज ल्याएर रोजगारी सिर्जना नियतले।
फेरि हजुर फेरि लुज ल्याएर काम रोजगारी नियतले यो काम गरेको।
कहाँबाट ल्याउनुहुन्थ्यो लुचपोते?
लुचपोते काठमाडौँबाट।
कति सालको कुरा हो यो तपाईँ?
यो कुरा हो 2015-16 सालदेखि।
अहिलेसम्म पनि चलिरहेछ।
अहिले पहिला त 100-150 थियो, अब 200 जना जस्तै काम गर्छ।
अनि त्यस्तै गरी दुबी क्षेत्रमा राइस मिलको सम्बन्धमा भनिदिनुहोस् न। खनारको
खनारको कुरामा हामी त्यही उद्देश्यले काम गरेको। त्यहाँको रोहित कार्की भन्ने हाम्रो अध्यक्ष थियो कि, उहाँले मलाई भेट हुँदाखेरि यो भने यहाँ थारू जाति छ, यिनीहरूको खेती छैन, यो हामीहरूको खेतीबाट उत्पादन गरेर खान्छ, यिनीहरूलाई काम दिलाउँ, यो कारखाना खोल्नु लगाउँ, जग्गा म दिलाउँछु। त्यो उहाँले मलाई जग्गा दिलायो। मैले साथीभाइलाई पनि जग्गा, त्यो जग्गा मेरो नाममा थियो, उनीहरूलाई कारखाना खोल्नु लगायो। जग्गा मैले दिएर मेरो हातबाट नै जग्गा गएको। आज कति हजारौँ मान्छेले काम पाएको छ। कतिखेर मलाई बोलाउँछ भने मेरो सम्मान पनि गर्छ खनारमा।
कति सालमा खोल्नुभयो त खनार?
मैले 2040 सालमा खोलेको।
त्यति बेला त्यो क्षेत्रमा
केही थिएन, त्यो एउटा उसको बोराजीको सोलमेन्ट थियो।
सोलमेन्ट भनेको चाहिँ
सोलमेन्ट भनेको यो तपाईँको चुराको जुन चाउलको जुन भुस हुन्थ्यो नि, उसको तेल निकाल्ने सोलमेन्ट थियो, त्यो थियो।
त्यो मात्रै एउटा फ्याक्ट्री थियो,
पछिबाट अटल, गोपाल अटलको बुवा त्रिलोकचन्द्र मैले राइस मिल लगाएँ, दुई मिलेर आफ्नो बेग्लै बेग्लै लगाएँ।
दुईजना मिलेर।
उहाँले चाहिँ आफ्नो राइस मिल लगाएर शान्त भयो, तर मेरो मन मानेन। मैले जग्गा किन्दै अरूलाई ल्याउँदै बसाउँदै मिल खोल्नु लगाएँ साथीभाइलाई।
कस कसलाई बसाउनु भयो त?
हजुर,
कस कसलाई ल्याउँदै बसाउनु भयो त्यहाँ?
मैले यहाँ तपाईँको सुरश्री मिल ल्याएँ, यो गणपति थियो, मान्यवर मान्छे थियो हाम्रो समाजको, गणपतिलाई दिएँ, सुरश्री मिललाई दिएँ, जानकी मिल चक्रघट्टीको मान्छे उसलाई दिएँ।
गणपतलाल अग्रवाल। सुरुमा तपाईँले त्यो क्षेत्रमा जग्गा किन्नु भएको थियो, अनि फ्याक्ट्री स्थापनाको लागि उहाँहरूलाई जग्गा
त्यो जग्गा किन्यो, जग्गा किनेर मैले आफ्नो त्यो नफाको लागि पनि होइन, मैले त्यो सानो सानो दाममा उचित दाम राखेर उनीहरूलाई जग्गा
बेच्नुभयो, उहाँहरूले पनि फ्याक्ट्रीहरू स्थापना गर्दै जानुभयो।
काममा लगाएँ। स्थापना गर्दै। त्यसमा रोहित बाबुले मलाई धेरै साथ दियो।
पण्डित मेघराज शर्मालाई तपाईँ कसरी सम्झिनुहुन्छ भनिदिनुहोस् त।
मेघराज शर्मा एउटा साधारण मानव, विद्वान मान्छे थियो, पढे लेखेको मान्छे थियो। त्यसले समाज सेवामा लाग्यो, खालि आफ्नो त्यो स्वार्थ होइन, समाजसेवा पनि उसको ठुलो मनको भावना थियो। योगदान, धेरै योगदान गरेको। यहाँ त उसको जीवनकाल यही धरानमै बितेको, पछिबाट त विराटनगर गयो। उसको विचारधारा नि समाजको लागि पनि देशको लागि पनि राम्रो थियो।
उहाँलाई तपाईँ अझै कसरी सम्झिनुहुन्छ?
म त उहाँको भगवान्को रूप दिएको छु मेघराज शर्मालाई। भेट हुँदाखेरि म धेरैपल्ट गएँ नि, आफ्नो गुरु जस्तो सम्झेर धेरैपल्ट दर्शन गर्नुलाई जान्थ्यो, कुराकानी पनि गर्थ्यो।
तपाईँ अहिले 93 वर्षमा हिँडिरहनु भएको छ।
हजुर,
जीवनमा धेरै सङ्घर्षहरू गर्नुभयो।
धेरै सङ्घर्ष गरेँ हजुर। मैले प्राकृतिक जीवन व्यतीत गरेको। प्राकृतिक जीवन भन्दाखेरि कसो हो भने हाम्रो प्राकृतिक नियममा हामीले के खानुपर्ने, कसरी बाँच्नुको लागि खानुपर्ने, सादा जीवन व्यतीत गरेको। एउटा नियम छ कि सादा जीवन उच्च विचार मानव जीवनको श्रृङ्गार, सादा जीवन नै व्यतीत गरेको।
यो मानव जीवन के रहेछ त तपाईँको बुझाइमा, के गर्नुपर्छ?
मेरो बुझाइमा भन्न के छ भने परमात्माले यो मानव जीवन हामीले पठाएको छौँ, कर्मको लागि पठाएको छौँ। राम्रो कर्म गरोस्, उसले राम्रो ज्ञान दिएको छ। तर हामीले यहाँ आएर आफ्नो मायामा माया काम क्रोध लोभ मोहले गर्दाखेरि मायाजालमा फस्यो। भनेको छ नि, छोड मुसाफिर माया नगर प्रेम नगर को जाना है, इस दुनिया की सफर बड़ी है, जीवन का कौन ठिकाना है, पुत्र पिता कोई नहीं अपना, माया रात का झूठा सपना। यो माया भन्ने एउटा जाल हो कि योबाट छुटकारा पाउनु गाह्रो छ। खाने के लिए जीना है, जीने के लिए औरों के लिए जीना है। मानवको जीवन किन पाएको भने अर्काको सेवा गर्ने, अरूलाई उठाउने, उसको दुःख सुख बुझ्ने गर्ने, यो एउटा मान्छेको लक्ष्य हुनुपर्ने।
तर समाजमा त्यस्तो पाइँदैन नि।
त्यस्तो पाउँदैन। वचन पनि कस्तो बोल्नुपर्छ, ऐसा बाणी बोलिए मनका आपा खोए, औरनको शीतल करे आफू शीतल हो, यस्तो बाणी बोल्नुपर्ने। क्रोध जस्तो क्रोध, काम क्रोध, क्रोध भनेको एउटा शत्रु हो। क्रोधलाई कन्ट्रोल गर्न सिक्नुहोस्। लाचार आदमीका मजबुर, जसले मजबुर छ उसको सेवा गर्नुपर्छ मान्छेले। जस्तो मजबुर छ कोही, हात खुट्टा टुटेको छ, उसको खानुलाई छैन भने उसलाई सेवा गर्नुपर्छ। राजा से कंगाल बनाता है, निर्धन को धन दे देता है, यो भगवान्को इच्छा हो। राजाबाट कङ्गाल पनि बनाउँछ, निर्धनलाई धन पनि दिन्छ। घर में सबको प्रेम बनाए रखना चाहिए।
घरमा जतिजना छ घरको प्रेममा फरक पर्नु दिनु हुँदैन। छोटी मोटी बाटो सानो सानो कुरा लिएर रिस राख्नु हुँदैन। दुख सुखमा एक दूसरे का साथ देना चाहिए। न घर तेरा न घर मेरा, चिड़िया रैन बसेरा है। यो घर न चिड़ियाको न तपाईँको यो सब आयो गयो, कति राजा आयो कति गयो, सब गयो गएन। रावणको लङ्का थियो, रावण पनि गयो, लङ्का पनि सुनको लङ्का पनि हरायो। त्यस्तै हो यो मानवको जीवन क्षण मात्रको हो। यो क्षण मात्रको जीवनमा आएर मानवलाई आफ्नो कर्तव्य सम्झनुपर्छ। म को हुँ, मेरो कर्तव्य के हो, म आफूलाई चिन्नुहोस्, आफूलाई चिन्नु पर्यो। म को हुँ भन्दाखेरि म आत्मा हुँ, बडी मेरो रथ हो, यो गाडी हो, यसमा ड्राइभर आत्मा ड्राइभर हो गाडी चलाउने। त्यस्तो सम्झेर म आफ्नो जीवनलाई गुजार्छु अब बाँकीको जीवनलाई।
आमा आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हाँ।
कति वर्ष पुग्नुभयो उमेर?
उम्र 90 साल की, 80 साल 10
90 साल।
कतिजना दिदीबहिनी हुनुहुन्थ्यो तपाईँहरू?
चारवटा।
चारवटा दिदीबहिनी। दाजुभाइ?
दो भाई दो बहन।
बुवासँग कहिले भेट भयो?
हाँ,
बुवासँग तपाईँको भेट कहिले भयो? विवाह कहिले भयो?
म
14 साल की।
2007 सालमा हाम्रो शादी भयो।
अनि नि आमा, तपाईँको छोराछोरी कतिजना?
3 छोरा 3 छोरी, छवटा।
सबैजना आरामै सन्चै हुनुहुन्छ? माया गर्नुहुन्छ नि सबैले?
अब म एकछिन बोल्छु हजुर बिचमा। उहाँको जीवनकालमा आजसम्म 90 सालको एज हुँदाखेरि कोही मान्छेसँग पनि क्रोध गरेन, झगडा भएन। नभए सासूको बुहारीको हुन्छ। उहाँको आजसम्म जीवनमा कहीँ पनि कोहीसँग पनि कुरा कोही झगडाको कुरा आएन।
तपाईँले भगवान भेट्नुभयो भने के भन्नुहुन्छ भगवान्सँग?
भगवानले के भन्छ,
के माग्नुहुन्छ?
के चाहिँ भगवान् चाहिँ के प्रार्थना
भगवान के यही प्रार्थना है भाई के खाट बना दिए जल्दी।
उहाँको भनाइ के छ भने खटियामा नआओस्, बेडमा नआउनु परोस्, हामीलाई छिटो बोलाउनु, बेडमा नआइकन बोलाउनु पर्ने उहाँको उद्देश्य यो।
आमालाई अब कतै तीर्थ पर्थ घुम्न मन लागेको छ? छैन। अब के गर्ने इच्छा छ आमा?
के गर्ने, सब कुछ गरिसक्यो।
आमाले जीवनमा गरेको दुःखहरू सम्झिदिनुहोस् त,
पहिला जमानामा कितना दुःख पायो होला,
पहिले त दुःखै पाएँ, तो
पहिला दुःखै पाएको
भन्नुहोस् न, तपाईँको मुखबाट सुन्न चाहन्छु।
पहिले थिएन, केही पनि थिएन।
केही पनि थिएन।
गाह्रो थियो है मानव जीवन पहिला।
तिनवटा छोरा तिनवटा छोरी, आफू आमा, यत्रो परिवारलाई पाल्नै गाह्रो थियो। समय दुःखी भएर पनि काम गरेको उहाँले आफ्नो हातले काम। भाइ पनि थियो, भाइ पनि धार्मिक विचारमा लाग्यो।
हस् त बुवा आमा, धेरै धेरै धन्यवाद तपाईँहरूको महत्त्वपूर्ण विचारलाई।